नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। उहाँसँग आज हामी नेपालको राजनीति विसर्जन र दुर्घटनाको समीपमा पुगेको हो अथवा सम्मुखमा पुगेको हो अथवा हामीहरू आत्मभर्सना र नकारात्मकताको शिकार भइरहेका छौँ। नेपाली समाज नै विघटन र विसर्जनको दिशातर्फ निराशाजनक ढङ्गले गइरहेको त छैन भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। नेपाली व्यवस्था, नेपाली दल र तिनका नेताहरूको सुधारको सम्भावना छ अथवा विकल्प अथवा तिनीहरूलाई हटाउन जरुरी छ भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। विश्व राजनीति त्यस्तै गरेर अहिले पछिल्लो समय ट्रम्पको पुनरुदय पछाडि नेपाली राजनीति, नेपालको चाहिँ नेपाली जनता र नेपाललाई कस्तो प्रभाव पर्छ लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। आचार्यजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइजी।
पहिलो प्रश्न, अहिले नेपाली मनोदशा र नेपाली भावको बजारमा पित्तको बढी माग छ र बिक्री छ अथवा महको,
होइन, समाज चाहिँ यतिखेर संसारभरि चाहिँ के छ भने एउटा नयाँ फेजबाट गुज्रिरहेको छ। हामीले एउटा केही मूल्य मान्यताहरू जुन स्थापित गरेका थियौँ नि अन्तर्राष्ट्रिय रूपमै, जसको प्रभाव नेपालमा 1990मा पर्यो, त्यसपछि 62-63मा अर्को नयाँ ढङ्गले पर्यो। ग्लोबल चाहिँ राजनीतिले पनि एउटा पित्तको बाटो लिएको छ तपाईँले भने जस्तो ग्लोबल राजनीतिले चाहिँ। अब के चाहिँ सिद्धिँदैछ र के चाहिँ नयाँ ढङ्गले चाहिँ खोजी हुँदैछ र खोजिसकेको छैन भने हिजोको दिनमा एउटा ग्लोबलाइजेसनको कुराहरू आएको थियो, लिबरलाइजेसनको कुराहरू आएको थियो, होइन? हिजोको 1990को वेब भन्थ्यो त्यसलाई, त्यो आएको थियो। त्यसपछि आएर चाहिँ के छ भन्दाखेरि चाहिँ संसारलाई चाहिँ एउटा चाहिँ गाउँको रूपमा हेरिएको थियो। आज के छ भने यो विश्वको वैश्वीकरण र चाहिँ भूमण्डलीकरणको चाहिँ युग चाहिँ करिब करिब अहिले त्यसमा चाहिँ विश्राम लाग्न गइरहेको छ। पहिलो कुरा यसलाई थकाइ लागेको छ र अब फेरि चाहिँ एउटा चाहिँ संरक्षणवादहरू अनि उग्र राष्ट्रवादहरू अनि फेरि इतिहासमा को ठुलो को सानो भन्ने कुराहरू, यी नयाँ ढङ्गका मूल्य मान्यताहरू अगाडि आइरहेका छन्।
अथवा त्यसमा थकाइ लाग्यो, त्यसलाई पुनः गौरव फर्काउने कुरा,
अब त्यसलाई सट्टै खिचेर ग्लोबल कन्टेस्टमा त्यसलाई कुन इन्डिकेटरले चाहिँ ब्याकिङ गरिरहेको छ या त्यसलाई पुष्टि गर्ने आधार के छ भने झन्डै चाहिँ 2024मा 2 अरबभन्दा बढी जनताले भोट हाले। अधिकांश ठाउँमा राइटिस्ट फोर्सहरू या दक्षिणपन्थी फोर्सहरूले चुनाव जितेर सरकारमा आए। चाहे त्यो अब यहाँ यसरी भनौँ, चाहे त्यो डोनाल्ड ट्रम्पको उदय होस्, चाहे नरेन्द्र मोदीको उदय होस्, चाहे ब्राजिल होस्, चाहे इन्डोनेसिया होस्, संसारका ठुल्ठुला धेरै जनसङ्ख्या भएको चाहिँ देशहरूमा गत वर्ष 2024, अहिले हामी 25मा छौँ, इलेक्सन भयो, चुनाव भयो र ती चुनावहरूले दिएको परिणामले चाहिँ के देखाइरहेको छ भन्दाखेरि चाहिँ जुन ढङ्गले चाहिँ मान्छेहरू सोचिरहेका छन् त्यो सोच्ने तौर तरिकाहरूमा चाहिँ काफी चेन्ज आएको छ। किन आयो चेन्ज? किन आयो चेन्ज भन्दा विगत 30 वर्षको अनुभवले अरू धेरै कुराहरूको सफलता मान्छेहरूले भोगे, धेरै कुराहरूको प्राइभेट सेक्टरले ल्याएका चेन्जहरू, इन्टरनेसनल इन्भेस्टमेन्टले ल्याएका चेन्जहरू, आर्थिक समृद्धिहरू, चमत्कारहरू पनि। चाइना जस्तो देशमा 80 करोड चाहिँ गरिब, मतलब गरिब चाइनिजहरूले मिडल क्लासमा चाहिँ जम्प गरे यही 30 वर्षमा। झन्डै 20देखि 30 करोड चाहिँ मिडल क्लास चाहिँ यही 20-25 वर्षमा इन्डियामा जन्म भयो। ब्राजिल, इन्डोनेसियाहरूको स्थिति त्यही छ। त्यसले होल ग्लोबल कन्टेस्टमा के हो भने उपभोक्तावादी एउटा ठुलो समाजको निर्माण भयो। तर तलको पिँधमा भएको, तपाईँले भन्नुभयो पिँधमा भएको मान्छे चाहिँ पिँधमै रह्यो र माथिको जो चाहिँ 2-3% मान्छेहरू थियो, जसलाई चाहिँ सुपर इलिट भनिन्थ्यो, त्यो इकोनोमिकली या चाहिँ इन्टेलेक्चुअली सुपर इलिट भनिन्थ्यो,
तिनीहरूको सङ्ख्या वृद्धिमा धेरै भयो।
तिनीहरूको चाहिँ म्यासिभ चाहिँ वेल्थ क्रिएसन भयो। अब पिँधको पित्तले के गरो, पिँधको पित्तले भन्दा चाहिँ प्रेसर गरो कसलाई भन्दा मिडल क्लासलाई। मिडल क्लासले के देख्यो भन्दाखेरि चाहिँ आफ्नो पनि हवाईजहाज चढ्ने क्षमता बढेको छ, कार किन्ने क्षमता पनि बढेको छ, प्राइभेट सेक्टरमा स्कुल कलेजमा पढाउने क्षमता पनि बढेको छ, आवश्यक पर्दा चाहिँ यसो घुम्नलाई दुबई र चाहिँ के छ भन्दाखेरि चाहिँ ब्याङ्कक जाने क्षमता पनि बढेकै छ।
सिङ्गापुर
तर उसको भन्दा धेरै गुणाले क्षमता बढ्यो सुपर इलिटको, माथिल्लो क्लासको। र त्यो माथिल्लो क्लासमा उसले कसलाई देखो भन्दा हिजो आफैसँग कुदिरहेको मान्छे पनि त्यहाँ पुग्यो। त्यो चाहिँ राजनीतिकको माध्यमबाट पुग्यो, त्यो चाहिँ प्रशासकको माध्यमबाट पुग्यो। शासक र प्रशासकको माध्यमबाट हिजो आफूभन्दा या आफू जस्तै जस्तैले भोट मागिरहेको आज त्यहाँ पुग्यो। पितको मान्छेको चिन्ता लिएर मिडल क्लास बोलिरहेको छैन, आफ्नै चिन्ता लिएर र आफ्नै आफू सरहको मान्छे चाहिँ धेरै माथि पुगेकोमा त्यो डाहा, ईर्ष्या र त्यो नकारात्मक भावले अहिले उसले चाहिँ जस्तो एकछिनलाई मानौँ कैयन मान्छेहरूलाई झोक चलेको छ, ए त्यो शेरबहादुर प्राइम मिनिस्टर हुने झोक चलेको छ, त्यो डडेलधुरेलाई पनि झोक चलेको छ, मोरङ्गीलाई पनि झोक चलेको छ, ए त्यो हिजोको त्यो खड्ग ओली हत्यारा त्यो चाहिँ प्राइम मिनिस्टर हुने झोक चलो।
आफ्नै हो चिन्ताले।
अब कतिपयलाई ए त्यो हिजो स्कुलको मास्टरको जागिर खान खोजेको त्यो प्रचण्ड
16,000 हत्या गरेर
हत्या गरेर आज त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ 5 लाखको या कति भन्ने छ नि त, घडी लाउने या यस्तो महलमा बस्ने भन्ने। अब यो सारा कुरा के छ भन्दाखेरि चाहिँ मिडल क्लास थिङ्किङ, यो मिडल क्लास सिन्ड्रोम भन्छ यसलाई। अब उसले के देखाउँछ भने मिडल क्लासले जहिले पनि कहाँ तलको मान्छेको त रूपान्तरणै भएको छैन नि, यो व्यवस्था यो सिस्टमले त तिमीहरूको मान्छे, जबकि आजको अहिले हामीले कुरा गरिरहँदाखेरिको संसार यो पृथ्वीको उत्पत्ति भएदेखिको र मानव सभ्यताले विभिन्न चाहिँ युगहरूलाई चाहिँ छोडेदेखिको, जस्तो ढुङ्गे युग सिद्धियो, त्यसपछि कृषि युग आयो होला, घुमन्ते युग थियो होला, कृषि सामन्त, विभिन्न युगहरू छोडेदेखिको आजको संसार चाहिँ, आजको इतिहास चाहिँ आम जनताको हो।
सामन्तदेखि लिएर सामन्त युगदेखि लिएर
पहिलोपल्ट यो पृथ्वीमा यति धेरै मान्छे पनि छन् र यति धेरै मान्छे खुसी पनि छन्।
र भोकमरीका कथाहरू अथवा व्यथाहरू धेरै सुनिएको छैन केही वर्षदेखि।
होइन, छैन भोकमा
भोकमरीले मर्यो भन्ने पहिला व्यापक सुनिन्थ्यो नि, होइन?
होइन। हामी केटाकेटी हुँदैखेरि हामीले इथोपियाको फोटो देखेका थियौँ, त्यो फोटो आज पनि मेरो आँखा अगाडि घुमिरहेको छ। हामीले स्कुल पढ्दाखेरि चाहिँ बङ्गालको अकालको कुरा सुनेका थियौँ।
हो हो, लाखौँ मान्छे मरेको थियो।
बङ्गालको अकालमा बीसौँ लाख मान्छे सडकमा मरे भनेर भन्दैछौँ।
हो हो हो
आज एउटा मान्छे चाहिँ सिरियाको एउटा बच्चा नदी तर्दाखेरि चाहिँ पानीमा चाहिँ त्यो डुबेको फोटोले संसारमा तहल्का मचाइदिएको छ।
हो, तहल्का मचाउँछ, ठिक हो।
आजको दिनमा मानव संवेदनाहरू होइन, एक र इन्टरडिपेन्डेन्सीहरू एक देशको अर्को देशसँग, यो यस्तो चाहिँ यो कहिले भएकै थिएन। वास्तवमा त्यो पनि एउटा पाटो छ। तर पनि तपाईँले अघि भन्नुभयो जस्तो यो नार्सिसिस्ट एउटा चाहिँ साइकोलोजी, जसलाई आत्ममुग्धता भनिन्छ होइन, म ठुलो त खत्तम, म भए देश बनाउँछु, यो पपुलिस्ट एजेन्डा पनि यसै गरी अगाडि आइरहेको छ। पपुलिस्ट एजेन्डा अहिले संसारमा बिकी पनि रहेको छ। हेर्नुहोस्, यो के हो भन्दा मलाई लागेको चाहिँ के हो भन्दा हिजो एउटा विभिन्न वादहरूको बारेमा, साम्यवाद भन्नु, समाजवाद भन्नु, कल्याणकारी राज्य भन्नु या चाहिँ पुँजीवाद भनौँ, यी सबै वादहरूले हाम्रो समाजलाई एउटा मूल्य मान्यता दिइरहेको थियो। पुँजीवाद आउँथ्यो, सँगसँगै डेमोक्रेसी आउँथ्यो, सँगसँगै अब लिबर्टी आउँथ्यो, सँगसँगै बिचमा गएर फेरि कल्याणकारी राज्यहरू आयो, साम्यवाद आउँथ्यो, सँगसँगै के थियो भने वान पार्टी सिस्टम आउँथ्यो, सबै कुरा राज्यले हेर्ने भयो, सपनाहरू सँगसँगै आउँथे। अब आज के छ भने साम्यवाद र समाजवादको सपना ध्वस्त भएको छ। पुँजीवादले चाहिँ नयाँ बाटो देखाउन सकेको छैन। पुँजीवादीहरूलाई समाजवाद लागू भएको छ। पुँजीवादीहरू भनिएको
पुँजीवादी भनेकाहरूले नै समाजवादी कार्यक्रम निकै ठुलो अवस्थामा लागेको छ।
अमेरिकामा ठुल्ठुला ब्याङ्कहरू के भयो भन्दाखेरि चाहिँ कोल्याप्स गरे, त्यसलाई राज्यले हेरिदियो, राज्यले त्यसलाई हेरिदियो, जबकि राज्यमा
हो हो, सामाजिक सुरक्षाको कुरामा पनि अमेरिका क्यानाडाको सामाजिक सुरक्षा, स्वास्थ्य शिक्षामा गरेको लगानी त्यो हेर्दा हेर्दा त्यस्तै गरी स्क्यान्डिनेभियन कन्ट्रीहरूको पनि हेऱ्यो भनेदेखि त्यो कम्युनिस्ट कन्ट्रीहरूले गरेको भन्दा पनि बढ्ता उनीहरूले राज्यले तल्लो तहका मान्छेहरूलाई प्रोटेक्सन गरेको देखिन्छ।
पनि छ। एक्ज्याक्टली हो। अब यो के हो भन्दाखेरि चाहिँ जब कम्युनिस्टको थ्रेट भयो, कम्युनिस्ट साम्यवादको थ्रेट जब चाहिँ अब कोल्ड वारको फेजमा भयो, तब चाहिँ पुँजीवादले आफ्नो रूप फेर्यो। पुँजीवादले के बुझ्यो भनेर भन्दाखेरि चाहिँ होइन, सबै कुरा चाहिँ राज्यको भूमिकालाई शून्य पारेर हुँदैन, राज्यले हुने खानेसँग ट्याक्स उठाउने र नहुनेलाई चाहिँ के छ भने त्यसलाई वितरण गर्ने। यहाँनिर चाहिँ पुँजीवादले एउटा नयाँ रूप ल्यायो। अब यसमा एउटा समतामूलक समाजको परिकल्पना गर्यो।
न्यायिक समाजको जस्ट सोसाइटी भन्छ नि।
हाम्रो संविधानमा पनि त्यही परिभाषा छ, हाम्रो संविधानमा छ त्यो समाजको। तर यसलाई यसरी गर्नुपर्छ भनेर केन्सियन थ्योरी भन्छ त्यसलाई अझ इकोनोमिक्समा, त्यसबाट यो अगाडि आयो। राज्यको भूमिका शून्य हुँदैन, राज्यले चाहिँ खर्च पनि गर्नुपर्छ, राज्यले जनताप्रति उत्तरदायी पनि हुनुपर्छ। सक्नेले गर्छन्, मार्केटको इन्भिजिबल ह्यान्डले आफै गर्ला होइन, अदृश्य शक्ति चाहिँ हुन्छ मार्केटमा, त्यसलाई धेरै कम डिस्टर्ब गरेर पनि ट्याक्सहरू उठाएर राज्यको भूमिका पनि ती अशक्त, अनाथ या चाहिँ नसक्नेहरूमाथि सहयोग गर्नुपर्छ भन्ने आयो।
निमुखाहरूलाई राज्यले कहीँ न कहीँ सहयोग गर्नुपर्छ भन्ने कुरा हो।
अब अहिले के भन्छ भने अहिले यी सबै कुराहरूमा चाहिँ नयाँ ढङ्गले नयाँ विचारहरू, नयाँ चाहिँ वाद विवादहरू, नयाँ बहस, नयाँ छलफलहरू आइरहेको छैन। अहिले चाहिँ के आएको छ भन्दा जस्तो अब अहिले चाहिँ तपाईँलाई इक्जाम्पल दिउँ। अब अहिले एकछिनलाई मानौँ अरविन्द केजरीवालको चुनाव हुँदैछ दिल्लीमा, ऊ रहने कि जाने भनेर। त्यहाँ होडबाजी केमा छ भन्दाखेरि चाहिँ कसले फ्री बिज बाँड्ने, फकटमा कसले पैसा चाहिँ डाइरेक्ट जनतालाई दिने। अनि अहिले फेरि भोटर दुईवटा एकदम पावरफुल भएको छ, एक महिला, दुई ओल्ड एज, दुईवटा ओल्ड एज।
जनसङ्ख्या बढी भयो नि त।
अब ओल्ड एजले के गर्छ भने मेरो सुरक्षाको लागि यसले के के दिन्छ, मेरो सुविधाको लागि यसले के के दिन्छ। अर्को महिलाहरू पहिलोपल्ट बाहिर निस्केका छन् सङ्गठित रूपमा, मलाई डाइरेक्ट बेनिफिट के के हुन्छ, म कसको लाभार्थी समूह बन्ने, म कसको लाभार्थी समूह बन्ने र म त्यसैलाई जान्छु भोट हाल्नलाई भन्ने छ। अब त्यसले गर्दा के भन्छ भने अब चुनाव जित्नको लागि राज्यले ती कुराहरू घोषणा गरिरहेको छ जुन कुराहरू उसले पुरा गर्नको लागि राज्यको ढुकुटी सिद्ध्याउनुपर्छ,
दलहरू नै पपुलिजममा लाग्न बाध्य भएको अवस्था छ।
बाध्य भइरहेको छ। किनभने अब भोटर त्यो खालको भयो, भोटर बिस्तारै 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 त्यो खालले त्यसको चाहिँ
अहिले ट्रम्पलाई आकर्षण गरेको पनि त्यही पपुलिजम अथवा यो निश्चित कुराहरूमा जस्तै ट्याक्स फ्री भन्नेदेखि लिएर अरू कैयन कुराहरू पपुलिस्ट कुराहरू गरेको कारणले भन्ने देखिएकै छ।
एकदमै होइन, उसले अमेरिकन जनतालाई म हेर्छु, संसारलाई हेर्दिनँ होइन, मागा भन्छ नि मेक।
तिम्रो स्वार्थको लागि म काम गर्छु भनेपछि त मेरो दास रहेछ, मेरो सेवक रहेछ भन्ने बुझ्ने भयो, त्यसलाई नै सहयोग गर्ने भयो मान्छेले। होइन म तपाईँको निम्ति अलि अलि भिन्न ढङ्गले हेर्छु, एउटा स्ट्यान्डर्डमा बिहेभ गर्छु भन्यो भनेदेखि तपाईँले हेर्नुहुन्न।
अब हामीलाई
मैले अझ सैद्धान्तिक रूपमा
होइन, त्यहाँ अझै ट्रम्पको नाराबाट मजाको छ कि अब हामी सबैलाई के लागिरहेछ भने अमेरिका त नम्बर वानै हो नि लागेको छ। अब उसको नारै के छ भने मेक अमेरिका ग्रेट एगेन भन्ने छ, मागा भन्छ छोटकरीमा होइन। अब त्यो कहिले ग्रेट थिएन र हामीले त्यो पनि छ नि त समस्या।
पहिला के थियो र अहिले फेरि के हुनु खोज्या होला?
पहिला के थियो अब यता 1950देखि भनौँ न, खास गरी चाहिँ त्यो स्वेज क्यानल चाहिँ क्याप्चर गरेदेखि या दोस्रो विश्वयुद्ध पछिदेखि त अमेरिका त सुपर पावर छ, सधैँ एक नम्बरमा छ।
सधैँ एक नम्बरमा छ।
जहिलेदेखि बेलायतको चाहिँ साम्राज्य पतन भयो, अब हामीले जन्मेदेखि उसलाई एक नम्बर, अब कुन एक नम्बरमा त जान के गर्दैछ होइन।
त्यही त, त्यही त।
चाइनाले भन्दा सुहाउँछ मेक चाइना ग्रेट एगेन, किनभने चाइना इतिहासको कुनै कालखण्डमा नम्बर 1 कन्ट्री थियो, म त्यहाँ पुग्छु भन्दा सुहाउँछ होइन।
थियो थियो।
त्यस कारणले ट्रम्प
अब यो मूलत बजारको अहिलेको जे मनोदशाको बजारमा चाहिँ पित्त भन्नाले त्यो तितो तितो चित्त भन्न खोजेँ मैले, तितो ओकल्ने, त्यसको माग र बिक्री व्यापक छ, बढ्यो भन्ने कुरा चाहिँ अहिले एउटा आरोप छ।
ती ओकल्ने, तितो ओकल्ने भनौँ न।
महको बिक्री बजारमा कम छ, त्यो उत्पादन पनि कम भयो, पित्तको उत्पादन र बिक्री बढ्यो भन्ने कतिपयको विश्लेषण छ होइन। धेरै अब हामीलाई लाग्दाखेरि चाहिँ के भने जे कुरा पनि हामी नकारात्मक कुरा गर्छौँ, सबै जो पनि सामान्य ढङ्गले कुरा गर्यो भने कसैका बारेमा ठिक कुरा गर्दैछ है भनेर सकारात्मक कुरा भन्नुपर्नेमा हामी के भन्छौँ भने होइन त्यो पनि चोर हो भनेर नकारात्मक कुरा गरिहाल्ने र प्रमाण होस् तथ्य होस् नहोस् तपाईँलाई मैले खुइलाउने चिन्तन प्रवृत्ति र व्यवहार बढेर गएको भन्ने महसुस भइरहेछ। त्यो चाहिँ सत्य हो या होइन?
अब म यसलाई यसरी बुझ्दछु, समाज चाहिँ आलोचनात्मक चेतबाटै अगाडि बढ्दछ, समाज निन्दाको चेतबाट अगाडि बढ्दैन।
निन्दा बढेको छ कि आलोचना छ अहिले?
नेपाली समाजमा निन्दा बढेको छ।
हो,
फेरि अर्को पनि समस्या के छ भने नेपाली समाजमा चाहिँ आलोचनात्मक चेत र निन्दाको बिचमा फरक छुट्याउने खालको राजनीतिक दलका नेता भएनन्। राजनीतिक दलका नेता र खास गरी त्यसमा पनि अहिलेका युवा पिँढी जो राजनीतिमा छन्, जो नेपालका भविष्यका कर्णधार हुन्, उनीहरूमा आलोचनात्मक चेत छैन। पहिलो कुरो सबभन्दा ठुलो मलाई चिन्ता लागेको, शेरबहादुरजीले के गर्नुभयो छोडिदिनु, शेरबहादुरले जे गर्ने गर्नुभयो आफ्नो जीवनमा, भविष्य उहाँको हातमा नेपालको भविष्य छैन, केपी ओलीजीको हातमा पनि नेपालको भविष्य छैन। उहाँ एउटा ट्रान्जिसनल फेजमा एक ठाउँमा आएर अहिले प्राइम मिनिस्टर हुनुभयो, प्रचण्ड छैन, सिद्धियो।
प्रचण्डजीले पनि हिजो आन्दोलन युद्ध गर्ने बेलामा थियो, अब उहाँको सकियो।
उहाँबाट के हुन्छ हामी प्रेडिक्ट गर्न सक्छौँ, तर हामी एक ठाउँमा छौँ।
ठिक छ।
हेर्नु यहाँ अब हामी कुन ठाउँमा छौँ भने हामीलाई एउटा डेमोक्रेटाइजेसनको एउटा नयाँ रूप चाहिँ हाम्रो अगाडि आयो। त्यो भनेको के हो भने एभ्री वान is पत्रकार, every one is reporter, every one is analyst. अहिलेको संसारमा तपाईँ हामी सबैजना चाहिँ के भएका छौँ भने every one is connected with every one, तर विदाउट कन्ट्रोल। सबै सबै पत्रकार भएका छन्, सबै सबै समीक्षक छन्।
सूचनाको पहुँचका कारणले गर्दा सर्वज्ञ भइयो भन्ने भ्रम छ हामीलाई।
अब यसले के गर्यो भने यो डिजिटल संसारले, यो सोसियल मिडियाले, किन यस्तो भइरहेको छ, यो फेज किन यस्तो आइरहेको छ, किन मान्छे यसरी चाहिँ निन्दा आलोचना नकारात्मक गरिरहेछ भने हिजो लामो समयसम्म एउटा लिमिटेड मान्छे जो आफूलाई इलिट भन्थ्यो, जो आफूलाई शासक भन्थ्यो, जो आफूलाई प्रशासक भन्थ्यो, यिनीहरूले भनेको कुरा मात्रै मिडियामा छापिन्थ्यो, यिनीहरू मात्रै संसार थिए हिजो।
नकारात्मकता।
त्योभन्दा पहिलेको संसारमा राजा थिए, महाराजा थिए, हात्तीको कथा, नेपाल एकीकरण कथाहरू मात्रै थिए होला। त्यसपछिको सेकेन्ड फेजमा के आयो भने जुन बेला यो चाहिँ मिडियाको डिजिटलाइजेसन र चाहिँ ग्लोबलाइजेसन भएको थिएन, त्यो फेजमा के आयो भने जुन बेला प्रिन्ट मिडियाहरू थिए त्यो
90को पछाडिको दशक भनौँ होइन, अझ अगाडिदेखि
होइन अझै अगाडि जुन बेलादेखि प्रिन्ट मिडिया नै आयो भनौँ, प्रिन्ट मिडिया नै आउनु थाल्यो, त्यो बेला नै के हो भने सो कल्ड इन्टेलेक्चुअलहरूले कोठामा बसेर कसैले मार्क्सवादलाई चाहिँ लिएर इतिहासको र समाजको व्याख्या गर्न थाले, कसैले पुँजीवादलाई लिएर व्याख्या गर्न थाले, कसैले चाहिँ राष्ट्रवादलाई लिएर व्याख्या गर्न थाले, धेरै पछि सबल्टनहरूलाई लिएर पनि व्याख्या गर्न थालियो।
आयो।
सबल्टन भन्नाले जो भूमिको मानिसहरूलाई। अब व्याख्याकर्ताहरू को भयो भने युनिभर्सिटीका प्रोफेसरहरू भए। समाजमाथि चाहिँ शासन, वैचारिक शासन गर्ने, मानसिक रूपले चाहिँ शासन गर्ने सो कल्ड इन्टेलेक्चुअल भए। समाजमाथि सुरक्षाको कारणले, सेना र प्रहरीको कारणले शासन गर्ने चाहिँ पोलिटिकल मान्छेहरू भए, होइन, शासकहरू भए। समाजमाथि चाहिँ कार्यान्वयनको निकायमा पुग्नेहरू प्रशासक भए। अब यो तिनटाले भनिरहेको कुरालाई चाहिँ अहिले जनताले पत्याएनन्, आजको जनताले, आजको भुइँ पिपुलले पनि पत्याएनन्। अहिले इन्डियामा छ नि तृणमूल कङ्ग्रेस भन्छ नि, भुइँका जनताहरूलाई के लाग्यो भने तैँले धेरै वर्ष हामीलाई चाहिँ ज्ञान दिइस्, शिक्षा दिइस्, सुरक्षा दिइस्, यो सबै स्ट्रक्चरहरू त तेरो लागि रहेछ, हाम्रो लागि त यसले डेलिभरी दिएन, हामी तेरो निन्दा गर्छौँ। त्यो इन्स्टिट्युसनको पनि निन्दा गर्छौँ, चाहे त्यो सुप्रिम कोर्ट होस्, त्यो इन्स्टिट्युसनको पनि चाहिँ निन्दा गर्छौँ, चाहे त्यो चाहिँ मिडिया हाउस होस्, हामी अख्तियारको पनि निन्दा गर्छौँ, किनभने त्यहाँ हाम्रो पहुँच पनि थिएन, अनि त्यसले हामीलाई डेलिभरी पनि गरेन। कृषि मन्त्रालयलाई सही किसानले नेपालमा आलोचना पनि गर्छ, आज निन्दा पनि गर्छ, त्यो हाम्रो लागि होइन भने उसको एकदम स्विपिङ रिमार्क्स आउँछ। किनभने नेपालमा यो 10 वर्षमा झन्डै 10 खरब रुपियाँ कृषि लोन र अनुदान भनेर वितरण भयो, तपाईँलाई भनौँ 10 खरबको आसपासमा। तर कृषिको उत्पादकत्व घट्यो, कृषिमा युवाहरूको आकर्षण सिद्धियो, कृषि भूमि झन्डै 30% खाली भयो, कृषिमा भएकै मानिसहरू चाहिँ मलेसिया र मध्यपूर्वमा जान बाध्य भए। अब उनीहरूले कृषि मन्त्रालयलाई लिएर गाली गर्न थाले, नेपालको कृषिमा व्यापक भ्रष्टाचार छ। भ्रष्टाचार कति छ उसलाई थाहा छैन, किन थाहा छैन? तर उसले के बुझ्यो भन्दाखेरि चाहिँ यी संस्थाहरू आज पनि मेरो लागि होइनन् भन्ने। अहिले हेर्नुहोस्, अहिले सबैभन्दा ठुलो, मैले अस्ति एउटा नेपालको रिटायर्ड ब्युरोक्रेट्स र प्रशासकहरूको बिचमा बोल्ने मौका पाएको थिएँ। मैले चाहिँ के भने हाम्रा जति पनि इन्स्टिट्युसनहरू छन् नि, सारा इन्स्टिट्युसनहरूको क्यापेसिटी चाहिँ अब आजको नेपालको आवश्यकतालाई यसले एड्रेस गर्दैन। त्यसै कारणले हेर्नु न, रेडियो नेपाल छँदाछँदै प्राइभेट सेक्टरमा त्यति ठाउँहरूमा जहाँ जहाँ सरकार थियो त्यति ठाउँमा प्राइभेट सेक्टर जबरजस्त किसिमले आयो नि। नेपालमा स्कुल र कलेज सरकारले खोलेको छ नि, आज पनि चाहिँ नेपालमा स्कुल र कलेजमा ठुलो लगानी सरकारको छ, तर सरकारको इम्प्लिमेन्टेसन त्यहाँ क्वालिटी ठिक नभएर प्राइभेट सेक्टर स्कुल र कलेजमा धेरै बढ्यो। सरकारले स्वास्थ्यमा म्यासिभ खर्च गरेको छ नि, तर सरकारी अस्पतालहरू आज जानुभन्दा पहिले मान्छेले प्राइभेट सेक्टरमा पुगिहाल्छन्। प्राइभेट सेक्टर यसमा एकदम ग्रो गर्यो, आरएनएसी कोल्याप्स गर्यो, तर एयरलाइन्स बिजनेस त एकदम ग्रो गरेको छ।
प्राइभेट एयरलाइन्सहरू त बढेको छ।
पब्लिक ट्रान्सपोर्ट सिस्टम नेपालमा सिद्धि नै गयो, ल्यान्ड सिस्टम त छैन नि, साझा छैन, ट्रली बस छैन, तर ती चाहिँ के छ भने 99% प्राइभेट सेक्टर छ, त्यो सक्सेस छ। किनभने गभर्मेन्टको गभर्नेन्स एकदमै कमजोर छ र गभर्मेन्टका ती निकाय
त्यो सकारात्मक कि नकारात्मक के त्यो? कतिपय मान्छेहरूले के भन्छ भने गभर्मेन्टको प्रभावकारिता अथवा त्यसको संलग्नता कम भएको हुनाले यो नकारात्मक भन्नेहरू पनि छन्। कतिपयले अहिले संविधानमा समाजवाद लेखिया छ, यस्तो पनि हुन्छ, यो सरकारले अझै पनि उद्योग धन्दा चलाउनुपर्छ भन्ने मान्यता छ, त्यस्तो पनि हुन्छ। अथवा सरकारको गतिविधिहरू अझै पनि चाहिँ प्रभाव अझै पनि बढी छ भनेर आलोचना गर्नेहरू पनि छन्।
होइन, यस्तो हो नि राजुजी, यहाँनिर चाहिँ ठुलै ग्याप के भयो भने सरकारले चलाउनु छोड्यो, प्राइभेट सेक्टरले स्कुल र कलेज चलायो, त्यो महँगो भइगयो, त्यो आम मानिसको पहुँचमा भएन।
मोनोपोली गर्न थाल्यो।
अब यहाँ आम मानिस र खास मानिसको यहाँनिर चाहिँ फरक भयो। आम मानिसको सन्तान अहिले पनि 70%को आसपास, 67%को आसपास पब्लिक स्कुलमा पढ्छन्, जहाँ चाहिँ स्कुल त्यो स्कुलको
सरकारी स्कुलमा भन्नुभयो तपाईँले?
सरकारी स्कुलमा हो त।
हो र?
आज पनि बहुमत विद्यार्थीहरू सरकारी स्कुलमा पढ्छन्।
सरकारी स्कुलमा पढ्छन्,
तिनीहरूको लागि आज पनि प्राइभेट स्कुलको फी चाहिँ महँगो छ। यहाँनिर चाहिँ द्वन्द्व भइरहेको छ क्या। बिहान तपाईँ चाहिँ हेर्नुभयो भने काठमाडौँको सहर सडकहरूमा दुई थरीको विद्यार्थी देखिन्छन्। एक थरी लाग्छ उनीहरू चाहिँ 5 स्टार
होटलतिर गइरहेछन् भनेको छन्, अर्को चाहिँ काम गर्नलाई के
होटलतिर गइरहेका छन्, अर्को थरी देखिन्छ चाहिँ त्यो चाहिँ एकदम चाहिँ काम कहीँ चाहिँ एउटा चाहिँ फ्याक्ट्रीका चाहिँ बन्दुवा मजदुर हुन् जस्तो देखिन्छ।
उद्योगतिर काम गर्न गए जस्तो लाग्छ होइन।
फेरि यहाँ समस्या के भइदियो भने सरकारले उद्योग चलाउने हो र भन्नेहरूले त्यो कुरा ठिकै हो। सरकारले उद्योग या चाहिँ चुरोट कारखाना, कपडा कारखाना नचलाए पनि हुन्छ, चलाउनु पनि हुँदैन। तर प्राइभेट सेक्टर पनि चलाएन नि, प्राइभेट सेक्टर पनि यतातिर आएन नि। त्यो नआएको हुनाले
प्रतिस्पर्धात्मक लाभ चाहिँ त्यहाँ तुलनात्मक लाभ भएन होला सायद।
अब भएन होला कम्पेरेटिभ कस्टमा चाइनाले
ठिक छ, त्यहीँनिर सरकारले नियमन गर्ने सन्दर्भमा भूमिका निर्वाह गर्नुपर्ने, त्यहाँनिर कमजोरीलाई सुधार्नुपर्नेमा सरकारको के भने प्रत्यक्ष सहभागिता, के भने निरपेक्षताको वकालत हामी ध्रुवमा गएर गर्ने, एकैचोटि कि उत्तर ध्रुव कि दक्षिण ध्रुव, बिचमा कहीँ छ।
एक्ज्याक्टली होइन, अब एक्ज्याक्टली हो, कहीँ भएन होइन। कम्पेरेटिभ कस्ट त नेपालमा हुन सक्ने सम्भावना काफी थियो नि, किन यहाँ चिप लेबर थियो, यहाँ ल्यान्डको कमी थिएन, यहाँ पानी भियतनामले सक्यो भन्नु न। साउथ कोरिया, इन्डिया, चाइना, नेपाल यी सबै भियतनामहरूको त 1990तिर सबैको पर क्यापिटा इन्कम उस्तै उस्तै थियो नि, होइन, उस्तै उस्तै। आज साउथ कोरियाको चाहिँ 40-50 हजार डलर हुने, चाइना संसारको सेकेन्ड ग्लोबल पावर हुने। आज यतिखेर चाइनाबाट निस्केको सारा इन्भेस्टमेन्टहरू भियतनाममा जाने होइन, मेक्सिकोमा जाने, इन्डियामा आयो होइन। तर नेपालमा किन कुनै पनि किसिमको चाहिँ म्यानुफ्याक्चरिङ इन्भेस्टमेन्टहरू आएन भन्दा कहीँ न कहीँ हाम्रो चाहिँ इकोसिस्टम या हाम्रो क्लाइमेट चाहिँ इन्डस्ट्रियल क्लाइमेट या म्यानुफ्याक्चरिङ क्लाइमेट त हाम्रो छँदै छैन। किन छैन भन्दा यहाँको चिप लेबरहरू बाहिर गइरहेका छन्, यहाँको चाहिँ नियम कानुनहरू चाहिँ गाह्रो छ, यहाँ चाहिँ स्टार्टअप सुरु गर्नलाई चाहिँ करप्सनबाट सुरु हुन्छ भन्ने मेन्टालिटी त त्यो छ नि, होइन।
ठिक हो,
अनि यहाँ एउटा चाहिँ तपाईँले कम्पनी खोलेर काम सुरु गर्नको लागि मैले सुनेको इन्डियामा अहिले मोदी आइकन एकदम थोरै भएको छ अरे, 9 ठाउँमा गए पुग्छ अरे, 9-10 ठाउँमा। चाइनामा त 2-3 ठाउँमा होला, बरु अमेरिकामा अहिले बढेको छ अरे, नेपालमा त 73 ठाउँमा जानुपर्छ अरे।
कम्पनी खोलेर काम गर्नुको निम्ति
एउटा इन्डस्ट्री खोल्नको लागि तपाईँले चाहिँ 3-4 वर्ष एभरेजमा दौडिरहनुपर्छ मन्त्रालयतिर, विभागतिर।
त्यो त अहिले धेरै घटाइएको छ। अहिले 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 पछिल्लो अध्यादेशले पनि सहयोग गरेको छ।
अहिले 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 अलिकति चाहिँ
जे होस्,
अब यस्तो छ नि, इम्प्लिमेन्टेसनमा गएकै छैन नि पछिल्लो अध्यादेश। नेपालमा त कानुन र नियम त तुरुन्तै बन्छ नि, अध्यादेशबाट भए पनि ऐनबाट भए पनि। म आफै भुक्तभोगी छु नि, कैयन कुराहरूमा त हाम्रो आफ्नो निजी अनुभवहरू पनि छन्।
अब अहिले जे भइरहेको छ यसमा यो अहिले तत्काल भएको छ, यो समस्याको कारक र उत्पादनको मुख्य अहिले सुरुवात नै अहिले भएको भन्ने एउटा पर्सेप्सन छ। कतिपय अब हामीले विश्लेषण गर्दा के छ भने यसको निरन्तरता हो, यसमा बढेको घटेको व्याख्या गर्ने आफ्नो एङ्गल होला, तर हाम्रो चाहिँ त्यो जुन त्यो अधोगति अधोमतिको परिवेश परिस्थिति थियो त्यो निरन्तर छ भन्ने अलिकति फरक ढङ्गले भन्न सकिएला। अहिलेको व्यवस्थाले यो समस्या उत्पादन गरेको, यो तिक्तता उत्पादन गरेको, यो पुरै बिग्रियो सत्यानाश भएको अहिलेको व्यवस्था आएपछि, यी नेता आएपछि हो भन्ने कतिपयको विश्लेषण छ। त्यो सत्य हो या होइन?
त्यो अर्ध सत्य हो। अहिलेको नेताहरूले सबै राम्रो गरे त्यो पनि सत्य होइन।
त्यो पनि सत्य होइन।
अहिले आजको यो समाज धेरै अगाडि बढ्न सक्थ्यो, यो सत्य हो। आजको नेपाली समाज, कि नेपाली समाज चेन्जलाई एकदमै एडप्ट गर्छ नि। नेपाली समाज त्यो चाहिँ परम्परागत एकदम चाहिँ त्यो चाहिँ आफ्नो चाहिँ इतिहासमा ज्यादै रमाउने त्यो पनि होइन, होइन। इन्डियाको गङ्गेटिक प्लेनको जस्तो या नेपालको मधेसको जस्तो होइन, चेन्जलाई एकदम बिस्तारै स्वीकार्ने होइन नि। यहाँ गणतन्त्र आयो सबैले स्वीकार्यो, धर्मनिरपेक्षता 95% भोट त्यही पार्टीहरूले ल्याए, सङ्घीयता मन परे पनि नपरे पनि अगाडि बढिरहेकै छ। त नेपाली समाजको एडेप्टेबिलिटी चाहिँ असाध्यै शानदार छ। अब तर यसलाई च्यानलाइज गरेर यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ अब जनताको हितमा लिएर जाने कुराहरूमा चाहिँ यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ लिडरसिपको र एउटा राष्ट्रिय भिजनको एउटा कल्पनाशीलताको एउटा कल्पना त देख्नु पऱ्यो नि, म यो मुलुकलाई यहाँ लिएर जान्छु भनेर। त्यो कल्पना देख्ने मान्छेहरूको चाहिँ कमी भएको हो यहाँ चाहिँ। तर अब
जमिनमा समस्या कि बिउमा भन्ने पनि हुन्छ नि होइन। यहाँ चाहिँ यहाँको हाम्रो तपाईँले भन्नुभयो चेन्जको निम्ति, विरोधको निम्ति, विद्रोहको निम्ति नेपालको भूमि, नेपाली जनताको मन अत्यन्तै उर्वर जस्तो देखिन्छ।
जहिले पनि ऊ आन्दोलन गर्नुको निम्ति, यो गाली गर्नुको निम्ति, यो भएन भन्नुको निम्ति सधैँ तयार भएर बसिरहेको।
होइन, प्रोग्रेसिभ आइडियाको लागि पनि नेपालको नेपाली समाज अगाडि नै बढेको, प्रोग्रेसिभ आइडियाको लागि पनि।
ठ्याक्कै समाधानको निम्ति, अलि बढ्ता उत्पादनको निम्ति, उद्योगको निम्ति अथवा प्रोफेसनलिजमको विकासका निम्ति त्यतातिर धेरै आकर्षित पुरै समाजको मनोदशै किन भइरहेको छैन? र त्यसको मुख्य कारक भनेको तपाईँले भन्नुभयो एउटा नेताहरूले स्वप्नशीलता देखाएनन्, एउटा चाहिँ गन्तव्य है,
त्यसको लागि उनीहरूले लडेकै थिएनन् नि यो नेताहरूले बिचरा चाहिँ। त्यसको लागि म त अब नेताहरूसँग नजिकबाट सङ्गत गर्ने अवसर पनि पाएँ, जेलभित्र पनि पाएँ, जेल बाहिर पनि पाएँ, सिंहदरबार होइन त उनीहरूले जुन कजको लागि लडे त्यो त उनीहरूले प्राप्त गरे नि।
तिनले आफ्नो लागि लडेका थिए,
उनीहरूले नेपाली जनताको मुक्तिको लागि कसैले लड्यो होला, कहिले लडेका त्यो ठिक थियो नि।
मतलब व्यवस्थाका कुराको हिसाबले ठिक छ, तर परिस्थिति चेन्ज गर्नुको निम्ति, तपाईँको अवस्था परिवर्तनको निम्ति चाहिँ लडेका थिएनन् उनीहरूले,
तर अवस्था त्यो बुझेका पनि थिएनन्,
बुझेका पनि थिएन। अहिले जसले यो भएन भनेको छ, यो सबै यो नेता काम छैन, अहिलेको दलहरू काम छैन, यो सबैले केही पनि काम गर्न सक्दैन भनेर भनिराखेका छन्। तपाईँले पनि भनिराख्नु भएको छ बारम्बार कि यो नेताहरूको अक्षमता, यो परिस्थिति, यो अहिले आएका नआएका भनिएका जो जो छन् यिनीहरू खराब छन् अथवा यिनीहरूसँग सक्षमता छैन भन्दै गर्दा पनि के यिनीहरूसँग त्यो स्वप्नशीलता, त्यो योजना, त्यो विकल्प अथवा त्यसको चाहिँ जहाँ पुर्याउँछु भनेर भनिराखेका छन्, यो भएन भनिरहेका छन्, अब यो हुन्छ भनेर देखाउन सक्ने खालको खाका र तयारी यिनीहरूसँग छ, यिनीहरूले गर्न सक्छन्?
अब मैले देखेको छैन।
अनि गर्ने के त?
त्यसै कारण अब
विकल्प हामीसँग ढङ्गको विकल्प छैन भन्ने हो त्यसो भए।
अहिले तत्काल हामीले जस्तो तपाईँले भन्नुभयो नि, तपाईँले भन्नुभयो ठ्याक्कैलाई म अलिकति मैले के भन्ने गरेको छु भने एक कालखण्डको नेताहरूले जे गर्नुपर्ने थियो त्यो शानदार गरे, शानदार गरे त्यो शानदार।
सकियो अब तिनको काम।
वास्तवमा म त्यो
दोस्रो विश्वयुद्धमा विन्स्टन चर्चिलले गरे जस्तो भयो, सकियो।
गरे त्यो शानदार गरे त्यो च्याप्टर। तर उनीहरूलाई जुन राष्ट्रिय निर्माणको जिम्मा लगाइएको छ नि, राष्ट्रको चाहिँ समृद्धिको जिम्मा लगाइएको छ नि, अब त्यसको लागि त्यो बाटै अर्को हो, त्यो हाइवे नै अर्को हो। त्यसको लागि सेक्टोरल लिङ्कहरू गर्नुपर्छ, त्यसको लागि संसार बुझेको, संसार नबुझिकनै चाहिँ मतलब उनीहरूले जे बुझेका थिए, कसैले चाहिँ कम्युनिस्ट आन्दोलन बुझेका थिए, कसैले समाजवादी आन्दोलन बुझेका थिए, त्यसको लागि उनीहरू आस्थाको लागि जेल नेल गयो होला। त्यो शानदार इतिहास छ नेपालमा, यस्तो मलाई लाग्छ संसारमा।
तर आधुनिक युग र अबका आवश्यकता यिनीहरूले मिट गर्न सक्दैनन्, प्रश्न हो त्यो।
तर यो आधुनिक युग परिवर्तनको लागि चाहिने जुन चाहिँ दिमाग छ, जुन चेतना छ, जुन त्यसको लागि चाहिने त्याग र चाहिँ निस्वार्थ चाहिँ एउटा चाहिँ समर्पण हुन्छ होइन, कि देश बन्दा मेरो केटाकेटी पनि बन्छन्, मेरो परिवार पनि बन्छ, देश बनाउनु पर्छ भन्ने। त्यहाँ चाहिँ यतातिर आइकन मैले चाहिँ तपाईँलाई चाहिँ एकदम अलिकति कठोर शब्द भनौँ, यतातिर आइकन अपवाद बाहेक, अपवाद जहाँ पनि हुन्छ, अपवाद बाहेक यताको 20-25 वर्षमा मैले त्यो स्वप्नशील र त्यस दिशातर्फ मुलुकलाई लिएर जाने नेता चाहिँ आज अहिलेसम्म न युवामा न पुरानो पिँढीमा म देखिरहेको छैन।
अब पुरानो नेता यस्ता यी कुडाकर्कटहरूले यसरी छोपेर राखेका छन्, यसरी दबाएर राखिरहेछन्, तिनीहरू आउन सक्ने परिस्थिति नै छैन, अगाडि बढ्न सक्ने अवस्थै छैन। र कहीँबाट आइरहेछन् भने कहीँबाट देखियो भनेदेखि त्यसको मुना भाँचिहाल्ने खालको हाम्रो प्रवृत्ति पनि छ भनेर हामीले स्वीकार गर्दा, समीक्षा गर्दा कसो हुन्छ फेरि?
त्यो चाहिँ म मान्दिनँ। नेपालमा जति चाँडो नयाँलाई चाहिँ आउने वातावरण छ नि र नेपाली जनताले स्वीकार्ने छ, स्वीकार्ने खालको देखिन्छ मनोदशा, त्यो चाहिँ साउथ एसियाको पोलिटिक्समा अन्त देखिँदैन। यहाँ हेर्नुहोस्, आज काठमाडौँको मेयर के छ, तपाईँ हामीले चाहिँ भोट हाल्ने दिनसम्म यहाँका केटाकेटीहरूले चिनेको पनि थिएनन्, मेयरलाई भोट हालेछन् बालेनलाई। रवि लामिछानेको पार्टी 4 महिनामा तयार भयो,
सही विकल्प, सुनिश्चित विकल्पका लागि ठिक हो, मैले बुझेँ त्यो।
11 लाख भोट पायो।
यदि त्यो चाहिँ सही विकल्प हो भन्ने भन्दा पनि यो गलत विकल्पको विद्रोहको रूपमा तिनीहरू आएका कि सही विकल्प भनेर आएको?
एक्ज्याक्टली होइन, एक्ज्याक्टली जे विकल्प भएर आए पनि नयाँलाई एडप्ट गर्न सक्ने क्षमता रहेछ नयाँलाई समाजमा छ।
समाजमा त छ, दलहरूमा चाहिँ यी दलहरूकै सन्दर्भ छ नि, यो दलहरूका नेताहरू, पुराना नेताहरू किन यिनीहरू फेज आउट भएन भने पुरानाहरूको वर्चस्व यति छ कि नयाँलाई पनि त्यहाँ दमन गर्ने, नयाँ छ कोही आइरहेछ भनेदेखि पनि मुना।
यसलाई यसरी गरौँ न, अझ यसलाई सिम्पल भाषामा सिम्प्लिफाइड गरिदिउँ। कङ्ग्रेस, एमाले, माओवादी एकछिनलाई मानौँ, यी चाहिँ परम्परागत नेपालको तिनवटा पार्टी 15 वर्ष, कङ्ग्रेस सबभन्दा पुरानो, एमाले हो। यी पार्टीहरूभित्र नयाँ अक्सिजन, नयाँ नेतृत्व चाहिँ आउन सकेनन्। आएकाहरूले पनि या त थकित भए या त्यहाँ आफूलाई समाहित गरे। एकछिनलाई मानौँ, नयाँ आएकाहरूले पनि, नयाँ आएकाहरूले यी पार्टीभित्र एउटा आइदिएको भए यी पार्टीहरू आउँदै आउँदैन थियो नि।
ठिक हो,
रवि लामिछानेको पार्टी उत्पन्न हुँदैन थियो होला, काठमाडौँको मेयर बालेनसँग आज चाहिँ प्राइम मिनिस्टरले झगडा गर्नु पर्दैन थियो होला। या नयाँ पार्टीहरूले चाहिँ त्यसरी चाहिँ पर्फर्मेन्स देखाउन सकेको भए चाहिँ नेपालगञ्जमा र चाहिँ के अरे चाहिँ धनगढीमा र चाहिँ धरानमा त्यो अवस्था आउँदैन थियो होला। त्यसै कारणले समाजमा समाज विज्ञान अगाडि बढिरहेको छ। पुराना परम्परागत पार्टीहरूभित्र चाहिँ सोच्ने तौर तरिका, लिडरसिप निर्माणको प्रक्रियाहरू चाहिँ अत्यन्तै क्लासिकल कन्जर्भेटिभ छन्। यो शब्द राम्रो यो होला, किनभने त्यहाँ चाहिँ नयाँले गर्छु भनेर आउँछ नि होइन, जुन उमेरमा चाहिँ नयाँले गर्छ 40, 42, 45 या चाहिँ 30देखि लिएर 50सम्म, त्यो 56 60मा त्यो 56 होइन, त्यसै कारण होइन, त्यसै कारणले ती पार्टीहरू स्खलित छन् अहिले।
ठिक छ, ठिक छ। तर उमेरै भएको छैन भनिन्छ, केटकेटी भन्यो, हतोत्साहित गर्यो होइन।
अहिले कुनै पनि पार्टीले तपाईँले चाहिँ भनौँ, मैले आफैले चाहिँ यसमा चाहिँ होमवर्क गरेको छु, हामी केही साथीहरूले 40% भोट ल्यायो भने यही संविधान अन्तर्गत पनि बहुमत आउँछ।
आउँछ आउँछ।
तर कुनै पार्टीमा यो आँटै छैन, हामी 40% भोट ल्याउँछ, यही संविधान संशोधन गर्नुपर्छ भनेर दौडिरहेका छन्।
32 कटाउन गाह्रो छ नि पर्सेन्ट।
अब किनभने अब इन्डियामा हेर्नुहोस् त, बीजेपीले दिल्लीमा 37% भोट ल्याएर पनि सरकार बनाउन सक्दैन, किनभने आम आदमी पार्टीले 54% भोट ल्याइन्छ। त्यही आम आदमी पार्टी फेरि चाहिँ मेम्बर अफ पार्लियामेन्टको चुनावमा 27%मा झर्छ। त्यो मतदाताको विवेकशीलता हो, कसलाई कहाँ कुन ठेगानमा राख्ने भन्ने।
ठिक हो, ठिक हो। त्यस्तो विवेकशीलता हामी कहाँ छ त?
नेपालमा मतदाताहरूमा पनि विवेकशीलता छैन। यहाँ अफिम खुवाएको छ मतदाताहरूलाई, एक थरी मतदाताहरूलाई अफिम खुवाएको छ, एक थरी मतदाताहरूलाई चाहिँ
तपाईँले अघि भनेको कुरामा यसमा विरोधाभास देखिएन। तपाईँको सही विकल्प चयन गर्न सक्ने विकल्पै हामीसँग छैन भनिसकेपछि अब त्यो बिचरा अफिम खाएर त्यसले चाहिँ चुन्यो भन्न कसरी मिल्यो त?
सबै त्यस्तो छैन नि त। कङ्ग्रेसको नाममा कसैले अफिम खाएछन्, तर अफिम नखाने पनि ठुलो सङ्ख्यामा छन्। कसैले माओवादी
तर होइन, मैले भोट हाल्दै गर्दा दुईटा मध्ये खराबलाई मैले चुन्दिनँ, राम्रोलाई चुन्छु भन्नको लागि राम्रो विकल्प त हुनु पर्यो नि। तपाईँ भन्दै हुनुहुन्छ हामीसँग
होइन, भेटे त काठमाडौँको मान्छेले बालेनलाई भेटे नि,
होइन होइन, एउटा मान्छे बालेन एउटा यत्र 753 पालिका मध्ये तपाईँले एउटा उदाहरण दिइराख्नु भएको छ।
होइन 12 लाख
भन्न त अन्तकाले पनि हाम्रो ठाउँमा काम भइरहेछ भनिराखेका छन्। हामीले यहाँ काम कति भएको छ, ठिक भएको छ कि छैन समीक्षाको विषय होला।
होइन
कसैलाई हामीले भगवान बनाइरहेको छौँ, अवतार आएर हाम्रो सारा पाप कर्म धुलाएर हामीलाई मोक्ष गरिदिन्छन् भन्ने चाहना होला। तर हामीले पद्धतिलाई बढ्ता जोड दिइरहेछौँ कि अवतारलाई भन्ने पनि प्रश्न छ नि अर्को, होइन आचार्यजी?
होइन, यस्तो छ, पद्धतिलाई पनि ट्र्याकमा ल्याउन सक्ने त अवतार त अब त्यो वाहियात कुरा हो होइन, अवतारको खोजी गर्नु
चमत्कार खोजिरहेको छैनौँ हामीले अहिले।
होइन, कैयन मानिसहरूको मनोदशा त्यस्तो पनि छ, त्यस्तो छ।
अहिले हामीले बालेन भन्ने, चाहे रवि लामिछाने भन्ने, चाहे तपाईँले अहिले भनेका जतिवटा नाम भनियो, त्यो चमत्कार आश गरेर एउटा व्यक्तिमा सबै कुरा यिनीहरूले तारिदिन्छन्, हाम्रो तारणहारी नै हुन् भन्दै छैनौँ हामीले।
तर होइन, त्यो म मान्दिनँ। म चाहिँ के मान्दछु भने यस्ता उदाएका पार्टीहरूको दबाबमा मेन स्ट्रिम पार्टीले पनि आफूलाई सुधार्ने, सच्याउने, अगाडि बढ्ने अवसर पाउँछन् र त्यहाँभित्र भएकाहरूले पनि अहिले पनि चुनाव हो भने म तपाईँलाई भन्नु ल, अहिले पनि चुनाव हो भने थाहा छैन, मैले कुनै सर्वे गरेको छैन, तर अहिले पनि यही मेन स्ट्रिम पार्टीकै जुन छन् कङ्ग्रेस, एमाले, यही हुन्छन् 1 नम्बर 2 नम्बर पार्टी होइन।
अस्तिको त्यो उपचुनावबाट पनि देखियो नि,
अस्ति त्यो पनि देखियो होइन हो। तर यो भनेर नयाँलाई बाटो बन्द गर्नु हुँदैन होइन।
त्यो त कुरै भएन।
नयाँ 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 तपाईँ नयाँलाई निमोठ्ने पनि गर्नु भएन, किनभने समाज त्यसरी चाहिँ चल्दैन।
कसैले गर्दैन गर्दै हुँदैन भन्ने पनि उदाहरण छँदैछ, कुरै भएन,
समाज त्यसरी, समाज विज्ञान त अहिले यहाँ तानाशाही फेरि महेन्द्रकै जन्म भयो भने पनि त्यो समाज त्यो महेन्द्रको कालको हुँदैन, यो अगाडि बढ्छ बढ्छ।
विद्रोह गरिहाल्छ। ठिक छ।
त्यसै कारणले गर्दा हेर्नु,
सुधार कसरी भन्ने प्रश्न महत्त्वपूर्ण कस्तो भने
अब हेर्नुहोस्, राजनीतिक सुधार ओभरनाइट हुन्छ।
अहिले दलहरूकोलाई हटायो भने अर्को दल ल्यायो भने सुधार हुन्छ भन्ने पहिले त्यहाँबाट एकदमै छिमल्दै छिमल्दै जाउँ त यसरी।
अब यस्तो छ, हुँदै हुँदैन पनि भन्न सकिँदैन, योभन्दा पनि खराब हुनसक्छ, योभन्दा पनि राम्रो हुनसक्छ, त्यो हो। तर त्यो सबै
तर अँध्यारोमा ढुङ्गा हान्नु पर्यो,
त्यो त जुवाई हो, त्यो त जहिले पनि।
जुवा हान्नुपर्छ। अनि त्यसो गरेर त्यो अहिले पनि
तर आजको जुन राष्ट्रिय अन्तर्राष्ट्रिय समाज छ, जुन आजको जुन IT छ, आजको जुन सोसियल मिडिया छ, यहाँ चाहिँ के छ भने अब खराबको विकासक्रम हुने सम्भावनाहरू बिस्तारै कम हुँदै गएका छन्। त्यो चाहिँ हो,
अब दलका सन्दर्भमा तपाईँले त्यसो भन्नुभयो, अब नेताहरू यी दलभित्रैका नेताहरूलाई खराब नेताहरूलाई हटाएर सही नेताहरूलाई स्थापित गर्ने विकल्प ठिक हुन सक्छ, त्यो सम्भाव्यता कति छ?
एकदमै कमजोर छ मेन स्ट्रिम पार्टीमा चाहिँ। अब काङ्ग्रेस र एमालेमा
अरू पार्टीमा देख्नुहुन्छ तपाईँले त्यस्तो?
अरू अरू अहिले पार्टी बन्ने क्रममा छन्।
नयाँ भएको एउटा रासोपाको एउटा चर्चा गरौँ।
म होइन
रवि लामिछानेजीलाई एउटा आरोप लाग्यो, उहाँ अहिले कस्टडीमा अलि अगाडिसम्म हुनुहुन्थ्यो, अहिले धरोटीमा छुटिराख्नु भएको छ। उहाँभन्दा अरू कोही पनि छैन भनेर त्यो दलका मान्छेहरू लागेको तपाईँले देख्नुभयो होइन?
त्यो पक्का कुरा हो, त्यो वान म्यान सो हो।
तुलनात्मक रूपमा त्यही त भनेको त्यो एउटा अवतार भन्नु पऱ्यो नि होइन त्यो पार्टीको निम्ति।
त्यो अहिले टिम होइन, यस्तो हुन्छ, यो पार्टी बन्न टाइम लाग्छ। काङ्ग्रेस पनि एकै दिनमा बनेको होइन नि। म हुँ पार्टी भन्नुहुन्थ्यो बिपीले, होइन
हिजो कुनै बेलामा बीपी वान म्यान सो जस्तो थियो होला, उहाँले त्यसलाई धेरै भत्काउने बिगार्ने गर्न सक्नु भएन होला, धेरै ठुलो लान्छना लागेन होला। अहिले जस्तै रवि लामिछानेका बारेमा जे लान्छना लागेको छ, भोलि उन्मुक्त हुन पनि सक्नुहुन्छ, लान्छित हुन पनि सक्नुहुन्छ, दोषी हुन पनि सक्नुहुन्छ, निर्दोष हुन पनि सक्नुहुन्छ। अहिलेकै अवस्थामा पनि त्यो पार्टीको एउटा रङ ढङ्ग ढाँचामा जानुपर्ने ढङ्गले त्यो गएको छ। अहिले नयाँ आएको पार्टी रासोपा जस्तो, जसलाई हामी नयाँ भन्छौँ, जसबाट हामी बढी अपेक्षा गर्छौँ, अहिले यो विकल्प, यो खराब विकल्पहरूको विकल्प सही विकल्प भनेर हामीले जसलाई जसलाई आश गरिराखेका छौँ, त्यहाँ केही सम्भाव्यता देखिरहेको छौँ भन्ने प्रश्न कि मेरो।
होइन, सुन्नु न, अब 11-11 लाख भोट ल्याएको पार्टीको सम्भावना जहिले पनि देखिन्छ, यहाँ मात्रै होइन संसारमै।
मैले त्यसरी भन्नु खोजेँ होइन आचार्यजी, मैले खोज्नु खोजेको के भने रविजीलाई होइन, त्यहाँ पद्धतिलाई नयाँ ठिक कुरालाई स्थापित गर्नुको निम्ति त्यो दल आकर्षित छ, अथवा रविजी नै सबै सर्वे सर्वा भनेर उहाँहरूले त्यो गल्ती गरिराख्नु भएको छ, त्यसको विश्लेषण एकपल्ट चाहेको मैले।
पहिलो कुरा अब आज अहिले अझै 2, 4, 5 वर्ष चाहिँ अगर माइनस रविजी त्यो पार्टीको भविष्य छैन। त्यहाँ अहिले पद्धति प्रणाली त्यो एक त त्यो पार्टीको फेरि के छ भन्दा सिद्धान्त पनि छैन अहिलेसम्म, कुन सिद्धान्तको लागि होइन।
अनि हामीले विकल्प सही विकल्प भनेर नयाँ भनेर भन्नुको के अर्थ भयो त फेरि?
यस्तो छ नि, मैले अघि सुरुमा भने अहिले संसारभरि नै चाहिँ पार्टीहरूको लागि चाहिँ यो क्राइसिस छ। यो पार्टीको लागि पनि छ, यो पार्टीको लागि मात्रै होइन, कङ्ग्रेसको लागि पनि छ। नेपाली ग्लोबल्ली अहिले चाहिँ कुन बाटो जाने, के गर्दा पार्टी बन्छ, कुन मूल्य बोक्ने, कुन सिद्धान्तमा अडिग रहने भनेर भन्ने कुरै अहिले गाह्रो छ। यहाँ चाइनाले त झन् गाह्रो पारेको छ। चाइनिज मोडलले संसारमाथि शासन गर्नुपर्छ भन्ने एक थरी अर्को विश्वविद्यालय सुरु भएको छ। त्यसै कारणले अहिले हामीले यो पार्टी रहन्छ यो पार्टी रहँदैन भनेर भन्नुभन्दा पहिले पनि अहिले आजको म तपाईँलाई भन्नु यो कुरा चाहिँ आज यतिखेर चाहिँ रवि लामिछानेको पार्टी रवि लामिछानेकै हो, त्यो त्यहाँभित्र भएका अरूको होइन, अरू अरू रवि लामिछानेका पछि लागेका हुन्, उनकै हो, उनकै पपुलिस्ट एजेन्डाहरू त्यहाँ चलिरहेका छन्। त्यो भनेको गभर्नेन्समा म रिफर्म गर्छु, म यस्तो
उहाँ हुनु भएन भने त्यो पार्टी पनि हुँदैन भन्ने कुरा तपाईँले करिब करिब
करिब करिब आजको मितिसम्म त्यो अहिले त्यसले पार्टी, त्यसैले पार्टीको रूप लिएको छैन त्यसले, होइन, करिब करिब त्यही नै हो।
त्यो देखिन्छ भनेर उहाँहरूको ढङ्ग ढाँचाले पनि त्यही देखायो, अरू नेताहरूले पनि गरेको गतिविधि त्यही हो है,
जस्तो काङ्ग्रेसमा शेरबहादुरजी हुनु भएन भने काङ्ग्रेसको झन् बढ्ला।
केही फरक पर्दैन।
यो अलिकति आलोचनात्मक चेतको हिसाबले भनेको मैले, फरक त पर्दै पर्दैन, बढ्नु पनि सक्छ।
हो हो। माओवादीमा चाहिँ अलिक फरक पर्छ, प्रचण्डजी हुनुभएन भने
माओवादी आज पनि माओवादी पार्टी बनिसकेको छैन। जब त्यो व्यक्तिलाई डिलिट गरिदिएर त्यो पार्टीको बारेमा कल्पना गर्नुहोस्, जब भ्याकुम देख्यो त्यो भन्ने बित्तिकै त्यो वान म्यान पार्टी हो।
अलिक भ्याकुम देखिन्छ त्यो एमालेमा चाहिँ,
एमालेमा आज पनि ओलीजीलाई एकपल्ट यो आजकै एमालेलाई यसो भ्याकुम गरिदिनुहोस्, त्यो पार्टी डिक्लाइन गर्छ।
तर काङ्ग्रेसको चाहिँ
काङ्ग्रेसको लागि चाहिँ एउटा सबभन्दा ठुलो यसको स्ट्रेन्थ नै के छ भने यसको रिजनल लेभलमा यसका नेताहरू, रुरल लेभलमा यसका नेता, म एकदम काफी आलोचना चाहिँ गर्छु काङ्ग्रेसको पनि, तर पनि के छ भने काङ्ग्रेसको रुट चाहिँ तल छ र यो चाहिँ लिडर बेस छैन।
ठिक छ, ठीक छ,
लिडरले यसको भोट बढाउँदैनन्। तपाईँ हेर्नु न, उपनिर्वाचनमा शेरबहादुरजी एक ठाउँमा पनि चुनाव प्रचार गर्न जानुभएन, होइन।
ठिक हो, ठीक हो।
म
आचार्यजी, एउटा अहिलेको परिस्थितिमा नि के देखिन्छ भन्दाखेरि अहिलेको व्यवस्थाका बारेमा, अहिलेको परिस्थितिका बारेमा सबैले भएन भन्न भन्छन्। 10 धारमा भएका 10वटा सिद्धान्त बोकेका 10 थरी टोलीले तपाईँलाई लिएर आएर त्यसरी त्यही कुर्सीमा राखेर मैले सोधेँ भने यो भएन, यो खत्तम, यसरी चल्दैन सबैले भन्छ। कुन बाटो गयो भने चल्छ त, यो बाटो ठिक छ, यसलाई डिलिट गर्नुहोस्, यसलाई हटाउनुहोस्, र कुन बाटो जाऊँ भन्यो भने उनीहरूले 10वटा होइन 12वटा बाटो सिफारिस गर्छ। समाधान कसरी?
यसमा त एउटा म रोचक कुरा भनिदिइहालौँ, मेरै घरमा घटेको घटना, अलिकति अगाडिको कुरा हो। के भयो भने म घरमा धेरै जस्तो म घरै बस्छु। मेरो विभिन्न कालखण्डमा विभिन्न किसिमले साथी बनेकाहरू, कोही ब्युरोक्रेसीमा भएका, कोही राजनीतिमा भएका, कोही पत्रकारितामा भएकाहरूको ठुलो जमघटसहित चाहिँ 8-10 जना मान्छे चाहिँ मेरो घरमा आए। मलाई के कन्भिन्स गर्नमा आयो भने यो भएन, यसलाई फ्याँकौँ यो व्यवस्थालाई, तिमी मिडियामा पनि आउँछौ, हामी पनि आउँछौँ, सबैजना तपाईँलाई नाम लियो भने त्यो 10जना चिन्नुहुन्छ होइन।
10 जना 9-10 जना आए र दिउँसो 3-4 घन्टा जाडोमा सन्तोला खाएर कुरा के गर्यो भने अब हामी सबै मिलेर यो व्यवस्था फाल्नु पऱ्यो भने मैले सबैलाई हेरेँ भने मैले के भने ल ठिक छ, म तपाईँहरूको यो अभियानको एउटा सारथी हुँला, साथी पनि बसौँला, तर यहाँ 10 जनामा चाहिँ 8 जना कि 7 जना चाहिँ म जस्तै बाहुन हुनुहुन्छ, मलाई राजा पनि चाहिन्छ, मैले भने मलाई नेपाली भाषा मात्रै देशमा लागू भएको हेर्न चाहिन्छ, यो केन्द्रीकृत शासन पनि चाहिन्छ, यहाँ चाहिँ यो आरक्षण पनि बन्द गर्नुपर्छ, यो 8वटा संविधानमा भएका सेक्टर पनि र समावेशिता पनि खारेज गर्नुपर्छ। यो म भन्छु मलाई फाइदा हुन्छ, तर तपाईँ हामी सबै त्यही थरीका रहेछौँ। तपाईँहरू जस्तै 10 जना, 2 जना दलित, 2 जना मधेसी, 2 जना जनजाति, 2 जना महिला, होइन, यी सबै मिलेर 10 जना आएको दिन म तिनीहरूकै पछि लाग्छु।
महिला,
तर तपाईँ र मलाई त के छ र चाहिँ जय पृथ्वीनारायण शाह भनेर हिँड्ने दिन त जहिले पनि छुट्छ नि, हामी त्यसैमा चाहिँ फलेको फुलेको हो। त्यसै कारणले तपाईँको यो अभियानलाई चाहिँ यो एकाङ्की छ, म यसमा जोडिदिनँ। तपाईँले देखेको यसै गरी नेपाल बाँच्छ, मैले देखेको चाहिँ अर्कै गरी नेपाल बाँच्छ। यो नेपाल चाहिँ यो चाहिँ यसलाई चाहिँ जोड्नुपर्छ विभिन्न सेक्टरहरूलाई, विभिन्न कम्युनिटीहरूलाई, जुन अहिलेको संविधानले गर्ने प्रयत्न गरेको छ। यद्यपि यसमा कैयन सुधारको जरुरत पनि होला।
ठिक छ, सुधारको सम्भावना पनि छ होइन।
छ भनियो भन्यो भने
सही विकल्प यो हो भन्ने कुराको 10 जना जति मान्छे सहमत हुने बित्तिकैमा त 10 जना पनि हुनु पर्दैन, 6 जना सहमत हुने बित्तिकैमा भइहाल्छ।
भयो। अनि साह्रै
मैले भन्न खोजेको चाहिँ अहिले हामीले भएन बिग्रियो भन्नमा सबैको एक मुख छ, मुख मिलेको भन्छ होइन,
अनि त्यसको भोइस चाहिँ सुनिएको छ, सुनिएको छ।
सुनिएको छ, ठिक छ।
यो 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 न्यारेटिभसम्म सहमत छैन। अहिले चाहिँ नेपालको सोसियल इन्डिकेटरहरू साउथ एसियामा धेरै राम्रो छ, पर क्यापिटा इन्कम तल होला, तर नेपालको अरू इन्डिकेटरहरू यहाँको चाहिँ यहाँको सबभन्दा ठुलो लाइफ एक्सपेक्टेन्सी, जीवनको लम्बाइ 72 वर्ष, 72-73।
73 पुग्यो अहिले,
म कलेज पढ्दाखेरि 37 कि 42 कति वर्ष थियो, 42 थियो होइन।
42 थियो, 46कै अराउन्डमा आउँदा 52 थियो।
अब हाम्रो राजनीतिक परिवर्तन हुँदाखेरि चाहिँ 50-52 कति थियो, आज 72 भनेको हामी हरेक मानिसको एभरेज आयु चाहिँ 20-22 वर्ष क्वालिटीको लाइफ बाँच्न सक्ने गरी बढेको छ।
मैले 46 सालमा कलेजमा जाँदै गर्दा कालीमाटीमा दाउरा बेच्नेहरू, लङ्गोट नलगाउनेहरू, खाली खुट्टा भएकाहरूको सङ्ख्या यति देख्थेँ। आज तुलनात्मक रूपमा त्यति मात्र होइन, कैयन घरहरूमा त्यो चामलको भात खान नपाएरै भन्नु पर्यो, हैसियत भएकाहरूको पनि आधाभन्दा बढ्ता च्याख्लाको भात होइन, च्याख्लाको भात खानेहरूको सङ्ख्या प्रशस्त थियो। अहिले हामीले हिजोको कुरा बिर्सेका छौँ, तर हिजोको दिन गजब थियो भनेर भन्छौँ होइन हामी।
है, कसैले यो भन्छ कि आजभन्दा 30 वर्ष पहिला नेपाल राम्रो थियो भनेर, त्यसले नेपालको एबिसिडी पनि बुझेको छैन।
यो बडो तितो कुरा यही हो।
नेपालको, किनभने 30 वर्ष अगाडिको नेपाल हामीलाई थाहा छ, त्यो आजको भन्दा धेरै खराब थियो, धेरै खराब। त्यो पैसा हुनेको लागि पनि खराब थियो, पैसा नहुनेको लागि पनि खराब थियो, त्यो धनीको लागि पनि खराब थियो, मध्यम वर्गको लागि पनि खराब थियो, र त्यो गरिबको लागि त महा खराब थियो होइन।
अहिले हामीले भन्छौँ नि, ठिक हो,
त्यतिखेर त 50% प्लस मान्छे बिलो पोभर्टीमा थिए होइन। त्यतिखेरको केही मानिसहरूको घरमा बिजुली बल्थ्यो, आज 100% मान्छेको घरमा बिजुली बलेछ। त्यतिखेर केही जिल्लाहरूमा, पहाडका केही जिल्लाहरूमा मात्रै बस पुग्थ्यो। आज नेपालमा सदरमुकाममा आज चाहिँ एउटा हुम्लामा हो क्यारे चाहिँ अहिले बाँकी छ, बाँकी सबैतिर पुगिसक्यो।
जिल्लाको सदरमुकाममा
आज अहिले यतिखेर केटाकेटीहरू स्कुल जानुपर्ने केटाकेटीहरू 90-95% स्कुल गइरहेका छन्, चाहे प्राइभेट जाउन् चाहे पब्लिक जाउन्। आज चाहिँ नेपालको इलेक्ट्रिफिकेसन झन्डै 99% भएको छ, स्वच्छ खाने पानी त्यत्तिकै पाएको छ। यो साउथ एसियाको हो, यो त यहाँ भएन भन्नेहरूको चाहिँ हाई साउन्ड सुनिन्छ। र सरकार पनि र पोलिटिकल पार्टीहरू पनि हामीले यति गऱ्यौँ भनेर भन्न सक्ने क्षमता होइन उनीहरू बाहेक।
भन्नु परेको छैन उनीहरूलाई, पदमा बस्ने बाहेक।
यो चाहिँ के छ भने यो देश ठिक छ, यो देश योभन्दा धेरै राम्रो हुन सक्थ्यो होइन, तर के पनि भएको छैन। म यो कुरो चाहिँ फेरि मान्नेवाला छैन।
त अहिले नेपाली एउटा सबैको मुखमा के छ भने पुरै देश खाली हुँदैछ, सारा मान्छेहरू बाहिर जान बाध्य भए अनि देश खत्तमै भयो भन्ने एउटा भाष्य छ। त्यसमा तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, देश खतम भयो यो आज अब इन्डियालाई पनि भन्छ देश खतम भयो भनेर। सारा मान्छे इन्डियाको चाहिँ इन्डियामा जति बिलियनर छन् सब बाहिर जानेछ भनेर एउटा रिपोर्ट पढ्दै थिएँ। इन्डियाका धनी मानिहरू सब इन्डिया, अमेरिकामा देश छोड्नेहरूको सङ्ख्याको लर्को छ, किनभने अब यो देशमा ट्रम्प आयो भन्छन्, त्यहाँ त स्टेट छोड्दैछन्। जहाँ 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 चाहिँ अमेरिकामा रिपब्लिकनले
डेमोक्रेटहरू छन् त्यहाँ, ठिक हो।
जिते, यहाँ अब कडा कानुन लागू हुन्छ भनेर उनीहरू डेमोक्रेटिक चाहिँ ठाउँमा जाएछन् होइन। त्यो छ संसारभरि मान्छेको मनोदशा हो। हेर्नु संसार फेरि
जापानिजहरू करोडौँ घर खाली भएको, लाखौँ मान्छेहरू चाहिँ एउटा व्यवहारिक ढङ्गले त्यो चाहिँ छोडिएर मरेको अवस्था
जापानिज मरेको पनि 2-4 दिनमा थाहा हुने, 1-2 हप्तामा थाहा हुने।
एक वर्षमा थाहा हुने भयो सम्म भयो अरे।
लास्ट इयर मैले हेरेको थिएँ, मैले त अब अहिले त ठ्याक्कै अहिले डाटा चाहिँ म अब त्यो हजारमा भन्नु छैन, लाखमा 11 लाख मान्छे मरे जापानमा, 7 लाख मान्छे जन्मिए। भनेपछि जन्मिनेको भन्दा मर्नेको सङ्ख्या झन्डै झन्डै डबल छ।
र तिनीहरूको पनि माइग्रेसन, जापान जस्तो विकसित देशको पनि मानिसहरू अमेरिका अथवा क्यानाडा अथवा अस्ट्रेलियामा माइग्रेसन हुने क्रम म्याक्सिमम छ। र अर्को एउटा नेपाली
होइन, माइग्रेसन त यो सेपियनको होइन, हाम्रो युवल नोआ हरारेले भन्छ नि होमोसेपियन भन्छ, हामी जो हौँ यसको सबभन्दा ठुलो डेभलपमेन्टको प्रोसेस नै के हो भने माइग्रेसन भन्छ। Migration is the process of development भन्छ। ती कौमहरू, ती जातिहरू, ती मानिसहरू, ती परिवारहरू नै संसारमा सबभन्दा अगाडि बढेका छन् जो माइग्रेसन भएका छन्।
अमेरिका अहिले सुपर पावर भएकै माइग्रेटेडहरूबाट,
अमेरिका चाहिँ अमेरिका भएको त्यही हो। नेपालमा मारवाडीहरू किन धनी छन्?
हामीहरू ककेससबाट आएको भनिन्छ। जुम्ला खाली गरेर अन्त छरिएपछि हामीहरूको अलिकति हैसियत बढेको भनेर।
तपाईँ कल्पना गर्नु, मेरो चाहिँ अब मेमोरी लेन भनौँ न, ट्र्याक चाहिँ लेन चाहिँ हेर्ने हो भने मैले अब किताब पढे अनुसारले हामी कता कता चाहिँ कर्नाटकबाट, कम्बोडियाबाट कर्नाटक रे कर्नाटक, अहिले त डिएनएले त्यो ट्रेसिङ गर्छ नि, त्यो डिएनए त्यो गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ हामी चाहिँ के कारणले चाहिँ बनारसबाट फेरि चाहिँ जुम्ला गयौँ, जुम्लाबाट फेरि हामी चाहिँ कहाँ आएर 300-400 वर्ष हामी चाहिँ आएर तनहुँमा बस्यौँ, 500-700 वर्ष तनहुँ चुनी रमघामा।
हो हो, डिएनए सिक्वेन्स गऱ्यो भने थाहा हुन्छ।
त्यहाँबाट मेरो हजुरबा फेरि माइग्रेट गरेर कहाँ गए, मोरङमा, सायद जङ्गल फडानी भयो होला या सुब्बा खरदार के भएर त्यहाँ गए भन्ने छ कथा होइन। हेर्नुहोस् न माइग्रेसनको, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ,
तर यो हतोत्साहित हुनुपर्ने, निराशावादी हुनुपर्ने, सत्यानाश भयो भन्ने पर्ने अवस्था हो या होइन?
अनि त्यहाँ। अब यसको दुईवटा कुरा छ हेर्नुहोस्। एउटा कुरा के छ भने माइग्रेसन मान्छेको ह्युम्यान नेचुरल इन्स्टिङ्क्ट हो, यो हुन्छ। कसैलाई पनि उन्नति प्रगति गर्नु छ भने त माइग्रेट गर्छ होइन। आफ्नो बसिरहेको थात थलो छोड्न कसलाई मन लाग्छ?
ठिक छ,
किन छोड्छ भने त्यहाँ इकोनोमी अपर्च्युनिटी कम छ भनेर होइन छोड्छ। तर अर्को एउटा चाहिँ म्याक्रो लेभलमा हेर्दा, म्याक्रो लेभलमा कुनै पनि देशका युवाहरू यो लेभलमा माइग्रेट भयो भने त्यो देश चाहिँ फेरि बनेको छैन। जहाँ युवा छैनन्। अघि तपाईँको चाहिँ हाम्रो फर्मल या इन्फर्मल टकमा के आएको थियो भने आज के चाइनाले 11-12% जुन इकोनोमी ग्रोथ गर्यो र आज चमत्कार चाइना भन्ने भएको छ, त्यो त्यही बेलामा गयो जुन बेला उसको चाहिँ देशमा पौरखी युवाहरूको जनसङ्ख्या बढी थियो।
युवाहरू बढी थियो, थियो थियो
त्यही बेलामा अमेरिकाले त्यसलाई बेबी उमर भन्छन्, त्यही बेलामा अमेरिका भयो जब त्यहाँ युवा जनसङ्ख्या सबभन्दा बढी थियो।
बढी थियो। अहिले बुढाहरूको सङ्ख्या बढ्दै गयो।
त्यही बेलामा आज जापानको बिजोग त्यही भएको हो।
जापान अहिले बिजोग भयो कि त्यही भएर
आजको संसारको नम्बर 1 इकोनोमी ग्रोथ गरेको देश इन्डिया हाम्रो छिमेकमा छ। अस्तिको क्वार्टरमा 8%, अहिलेको क्वार्टरमा अलिकति तल गएछ, त्यो बाढीले के केले त्यो लोकल चुनावले फेरि 8% ग्रो गर्ला। आज किन इन्डिया 8% इकोनोमी ग्रो गर्दैछ भने आज उसँग युवा जनसङ्ख्या छ।
युवाहरू छ।
युवा जनसङ्ख्या नभएको देशले चाहिँ त्यही बेलामा युवा त्यो एक इकोनोमीको एउटा लेभलमा पुग्दछ। यसलाई चाहिँ डेमोग्राफिक डिभिडेन्ड भन्ने यहाँ पनि चलन छ।
ठिक
अब यो चाहिँ धेरै ठुलो चिन्ताको विषय पनि हुनसक्छ। तर समस्या के छ भने हाम्रो फेरि चाहिँ कस्तो छ भने चरित्र पनि हरेक पोलिटिसियन, शासक, प्रशासक, म जस्तो मानिस, तपाईँ जस्तो मान्छे पनि चाहिँ कुराकानीमा होइन युवाहरू गएर देश बर्बाद हो भन्छौँ म्याक्रो लेभलमा। माइक्रो लेभलमा घरमा जब हामी साँझ पुग्छौँ आफ्ना केटाकेटीहरू चाहिँ अमेरिका युरोप नगएकोमा चिन्ता व्यक्त गर्छौँ।
हो हो,
यो दोहोरो द्वैत चरित्र हाम्रो फेरि समाजमा व्याप्त,
दोग्लापन यति बढी छ हाम्रो व्यवहार र कुराकानीमा।
हाम्रो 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 नेपाली समाजमा फेरि व्याप्त छ नि।
आदर्श छाट्ने बेला, पाण्डित्य गर्ने बेलामा सारा राष्ट्रवादिताको कुरा गरिन्छ।
माइक र दिवाल देख्यो चढिहालो होइन, चढिहालो। तर व्यवहारमा के छ भन्दाखेरि चाहिँ सामाजिक रूपले तबसम्म प्रतिष्ठित हुँदैन मान्छे यहाँ जबसम्म घुस खाएर धनी हुँदैन। त्यसलाई प्रतिष्ठा दिने पनि यही नेपाली समाज हो फेरि। जबसम्म त्यो घरबाट कोही विदेश जाँदैन होइन, त्यो घरको फ्यामिली आजकल निकम्मा जस्तो भइरहेछ जसको चाहिँ सन्तान बाहिर बसेका छैनन्। त पहिला
छैनन्, यहीँ बसेको छ भनेदेखि त तिनीहरूलाई सबैभन्दा मरेतुल्य परिस्थिति वरपर, ए त यहीँ छस्, केही गरेका छैनस्, खत्तम भइस् भन्ने बाहेक केही पनि हुँदैन।
त्यही हो। त्यसै कारणले यो पाखण्डीपन पनि छोड्नु पर्यो होइन।
हो हो, हाम्रो वास्तवमै सुधारको कुरा गर्दाखेरि नेता अथवा माथिल्लो दर्जाका मान्छेहरूलाई सुध्रिएनन् बेठिक भयो भन्नलाई त हामीलाई मजा आइरहेछ। सुधार कहीँ सम्भव छ भने हामीबाटै सुधार नगर्ने हो भने यो सम्भव छ कहीँ?
होइन जनता होइन नेताबाट सुध्रिएन भने जनताबाट चाहिँ सुधार्ने प्रयत्न गरेको देखिनु पर्यो नि।
हो, त्यही त।
होइन जनता पनि चाहिँ नेतालाई देख्दाखेरि चाहिँ 50 केजीको माला लगाएको देख्छु म, आफै गएर कुदी कुदी हिजोसम्म उफ्री उफ्री गरेको होइन।
हो, आफै गएर हो हो, मेरो सेवक हो भन्ने धारणै छैन, मेरो मालिक हो भन्ने, म रैती हुँ भन्ने चिन्तनबाट हामी मुक्त भएकै छौँ।
पार्टीभित्र त मालिकै मालिकबाट अब देउता बनाइसके नेतालाई। अस्ति मैले कता देखेको थिएँ 50 केजीको माला लाएर चाहिँ एकदम चाहिँ नेतालाई चाहिँ अब नेतालाई चाहिँ देउता बनाउँछन्, आफू कार्यकर्ताबाट दास बन्छन् भन्ने त छैन छैन।
रैती मनोदशाबाट हामी मुक्त भएको छैनौँ अझै पनि। अब यो समसामयिक सन्दर्भहरूमा अलिकति आउन चाहेँ मैले, ठिक हो
त्यस कारणले होइन राजा पो गयो त, राजा गए, राजतन्त्र गयो, तर राजा हुने रहर त सबैलाई जायज छ नि।
कि सबै अर्कोलाई राजा मान्नु पर्यो कि आफू राजा हुनु पर्यो, होइन? आफू हुन सकिएन भने अर्कोलाई ढोग्ने हो कि भने ढोगाउने हो।
अर्कोलाई यसो फिङ्गर गर्छन् यो भ्रष्टाचारी भनेर, तर अवसर पाउँदा त्यो झन् ठुलो भ्रष्टाचारी भएर नेपाल
एकदम एकदम नपाएको हुनाले अर्कोलाई देखाउने पर्दा चर्को पारा पनि छ।
होइन। त्यो
अलिक समसामयिक सन्दर्भमा जान चाहेँ मैले। पूर्व राष्ट्रपति एमाले पूर्व नेत्री अब हुन चाहे नेत्री हुन चाहेको भन्ने जस्तो देखिराखेको छ। उहाँ राजनीतिमा आउने चर्चा सँगसँगै पूर्व उपराष्ट्रपतिको पनि चर्चा चलिराखेको छ। यो आउन हुन्छ हुँदैन, उहाँले आएर ठिक गर्नु हुँदैछ अथवा आएर बेठिक गर्नु हुँदैछ भन्ने जे चर्चा चलिरहेछ त्यसमा संक्षेपमा टिप्पणी गर्नु पर्यो भने।
कतिपय पदहरू चाहिँ राजनीतिभन्दा माथि गइसकेका हुन्छन् होइन। अब जस्तो राष्ट्रपति पद त्यो चाहिँ कुनै पनि राजनीतिक पार्टीको भन्दा माथिको चाहिँ एउटा त्यसलाई त्यसको मानक अलि उचाइमा गएर बस्छ। त्यसकारण त्यस्तो मान्छेहरू फेरि यो चाहिँ के छ भन्दाखेरि चाहिँ दलीय चाहिँ पार्टीको चाहिँ चलखेलमा नआउँदाखेरि समाजमा कोही न कोही मानक भएर बसेको चाहिँ यो समाजले खोजिरहेको छ। त्यो नबस्ने हो भने त्यहाँ नगएको राम्रो हिजो।
फेरि क्षमताका हिसाबले, योगदान गर्न सक्ने सम्भाव्यताका हिसाबले चमत्कारिक व्यक्तित्व भनेर सबैले आऊ आऊ भनेको अवस्था पनि छैन फेरि।
होइन नेपालमा राष्ट्रपति बनाउने पद्धति प्रक्रिया नै एकदमै रङ भयो। यो चाहिँ समाजभित्र योगदान दिएका मान्छेहरूलाई बनाउनु पर्ने हो। यहाँ चाहिँ राजनीतिक कार्यकर्ता, राजनीतिक नेताहरूलाई बनाइयो।
ठिक छ।
त्यसले गर्दा अब उनीहरूले राजनीति बाहेक, मैले तपाईँलाई अघि भने नि, राजनीति बाहेक के पनि जानेको छैन, देश निर्माण पनि जानेका छैनन्, समाज पनि।
हो, के शेरबहादुर देउवाजीले के भन्नुहुन्छ अरे भने अब तपाईँले छोड्नु पऱ्यो भने अब यसपछि मैले छोडेँ भने के गर्ने यार भन्नुहुन्छ अरे कि।
त्यो बिचरा शेरबहादुरजीलाई मात्रै होइन, शेरबहादुरजीलाई त त्यसको विकल्प पनि थाहा छैन होला। त्यस्तै समस्यामा धेरै नेताहरू छन्
उहाँको उदाहरण मात्रै हो, समग्रमा सबै शेरबहादुर देउवा अवस्थामा छौँ हामी।
करिब करिब करिब। अब भन्नुहोस् न, यहाँ को बराक ओबामा हुन चाहन्छ र?
ठिक हो, ठिक
मैले कैयौँ क्षमतावानहरूलाई पनि बराक ओबामा कुन कलेजमा अहिले पढाएर बसेका छन्।
हो। हो,
डाक्टर राधाकृष्णनले त्यही गरे इन्डियामा होइन। नेपालमा के छ भन्दा एकपटकको खरदार त्यो टोल गाउँतिरको हुन्थ्यो राणाकालमा जाते जाते।
जातै जमदार भन्नुहुन्छ प्रचण्डजी, जातै जमदार रे। के जात भन्यो भने जमदार भन्यो भने।
नेपालको फ्युडल माइन्डसेट चाहिँ गएन यो।
नेत्रविक्रम चन्द विप्लव चाहिँ अहिले 81 युटर्न भन्छ नि, फर्किएर संसदीय चुनावमा अब हामीले जनताको विश्वास यदि पायौँ भने, दिलाउन सक्यौँ भने हामी बहुमत ल्याउँछौँ, अब जनतामा हामी जाने हो भनेर आउन थाल्नु भएको छ। यसलाई के कसरी लिने?
होइन, डेमोक्रेटिक प्रोसेसमा आउनु भनेको जनताको चाहिँ म्यान्डेटमा, जनताको भोटमा चाहिँ विश्वास गर्नु भनेको, बन्दुकमाथिको विश्वास हराउनु भनेको त धेरै राम्रो कुरा हो।
त्यो त स्वागतयोग्य कुरै भयो,
त्यसै कारणले यसले
त्यो सैद्धान्तिक कुरा भयो। तर व्यवहारमा उहाँ किन पछि जङ्गलतिर जानुभयो, अहिले किन आइराख्नु भएको छ? कतिपयले त उहाँलाई के भनिराखेका छन् भनेदेखि उहाँले पैसा जम्मा गर्नु थियो, अब आफूलाई पुग्ने करिब करिब पैसा जम्मा गरिसक्नुभयो, संसदीय राजनीतिमा चाहिने पैसा नै हो भनेर बुझेर अब त्यसमा फिट हुन आउनुभयो फेरि।
त्यो पनि सबै असत्य छैन, त्यो देखिन्थ्यो फिल्डमा। म फिल्डमा चाहिँ म जतिखेर विराटनगर अस्ति एक वर्ष जति त म विराटनगरै बसेँ, त्यहाँ म देख्थेँ चाहिँ चिठी बकाइदा लेखेर हामीलाई तपाईँहरूको यो गाविसमा बजेट 4 करोड छ, त्यसको 40 लाख रुपियाँ हामीलाई दिनुपर्छ भनेर चिठी लेखेर, र त्यो गाविसले पनि चाहिँ त्यसलाई चाहिँ त्यो गाविस सभा बसेर स्वीकृत गरेर पैसा दिएका कैयन उदाहरणहरू छन्। यस बिचमा अगर यो आरोप उहाँमाथि लागिरहेको छ कि चाहिँ तपाईँको पार्टीले फन्ड रेज इलिगली म्यासिभ गर्यो धम्काएर भनेर कसैले लगाएको छ भने त्यसलाई पुष्टि गर्ने आधारहरू प्रशस्तै छन्। त्यसै कारणले अब त्यो पैसाको राजनीतिक प्रयोगबाट चाहिँ माथि उठ्छु भनेर सोच्नुभएको हो भने अब एउटा डेमोक्रेटिक प्रोसेसमा आउनेलाई नआउँछ कसरी भन्ने, तर त्यो जुन तपाईँले त्यसमा चाहिँ जुन ट्याग लाएर जुन झुन्ड्याएर जुन कुरा गर्नुभयो त्यो चाहिँ मैले आँखाले देखेको कुरा हो। त्यो म त्यसलाई पुष्टि गर्न सक्छु। यद्यपि म उहाँसँग दुई चारवटा मञ्च सेयर गरिसकेको छु, होइन। दुई चारवटा मञ्च सेयर गर्दाखेरि मैले उहाँलाई भनेको छु केही केही चाहिँ कुराहरू, यस्ता कुराहरू नै भनेको छु।
ठिक छ। अब यो डोनाल्ड ट्रम्पको बारेमा जान्नु मन लाग्यो। अब यहाँ अरू प्रश्नहरू पनि छन् तर अब त्यति समय छैन। डोनाल्ड ट्रम्पको उदय पुनरुदयलाई यसरी हेर्ने हो भने अमेरिकीहरू पनि अलि बढ्ता स्वार्थबाट प्रेरित, अलि बढ्ता निहित स्वार्थ भन्छौँ हामी, र लोकप्रियतावाद अथवा त्यो गौरव आत्मगौरवबाट बढ्ता आत्मवञ्चनातर्फ जाँदो रहेछन्। अहिलेको यो चुनावको परिणाम र उनीहरूले जे जे मुद्दामा उनीहरू प्रभावित भए त्यो कुराहरू त्यत्रो चाहिँ विवेक र तथ्यको चाहिँ समीक्षा गर्ने खालको समाज त्यहाँ पनि रहन्छ भनेर मैले भने भने गलत हुन्छु?
अब अमेरिकन समाज विज्ञान त म त्यति बुझ्दिनँ, किनभने अमेरिकन समाज विज्ञान बुझ्नको लागि अमेरिकामै बस्नुपर्छ, 2, 4, 5 वर्ष त्यहाँ पढ्नुपर्छ।
होइन, अहिले मुद्दाबाट प्रभावित भएको कुरालाई लिएर बाहिरबाट हेर्दाखेरि चाहिँ
अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ जति पनि हिजोको विकसित राष्ट्रहरू 27वटा छन् क्यारे, यस बिचमा जम्मा दुई चारवटा विकसित भए होइन, कोरिया भयो भनौँ न, एउटा चाइना भयो, अब जापान त अझ फर्स्ट वर्ल्ड वारमै भइसकेको थियो। यो दुई चारवटा छोडेर यिनीहरू चाहिँ सबै कोलोनाइज स्टेजमै चाहिँ डेभलप भएका राष्ट्रहरूको 27वटा छ क्यारे। यिनीहरूको अहिलेको माइन्डसेट चाहिँ एउटै के छ भने माइग्रेसन सबभन्दा ठुलो समस्या भयो, यसले हामीलाई चाहिँ कल्चरल एट्याक गरौँ भन्ने छ। उनीहरू आए यसमा आपत्ति होइन, आउनेहरूले उनीहरूको कल्चर अपनाइदिएनन्, त्यो चाहिँ ठुलो समस्या छ। त्यो अमेरिकामा पनि छ। त्यसको एगेन्स्टको मत चाहिँ आज त्यसको एगेन्स्टको मतको चाहिँ नेतृत्व चाहिँ डोनाल्ड ट्रम्प हो, मैले बुझेको होइन।
ठिक छ,
अब डोनाल्ड ट्रम्पको उदयले चाहिँ संसार चेन्ज हुँदैछ, यो देखिने गरी चेन्ज हुँदैछ। नेपालमा पनि
कतातिर चेन्ज हुँदैछ यो पश्चिमगमनतर्फ अथवा ऊर्ध्वगमनतर्फ?
यसको दुईवटा डाइनामिक्स छ। एउटा के छ भने संसारका कैयन राष्ट्रहरूलाई तिमीहरू अब आफै सक्षम बन भन्ने मेसेज पनि जाँदैछ। तिमीहरूको हेल्थ एजुकेसनमा अब अमेरिका चाहिँ अब उसको भाषण हेर्नु न, नट्टी युरोप भन्छ, युरोप चाहिँ नट्टी भयो भन्छ। उसले के भन्छ, म युरोपलाई हिजोको युरोप जो शक्तिशाली थियो, चाइनाको सस्तो सामान ल्याएर बाँच्ने, रुसको सस्तो चाहिँ इन्धन किनेर चाहिँ ग्यास किनेर आफ्नो घर जलाउने या चाहिँ आफ्नो घरलाई तातो पार्ने, संसारको सबै चाहिँ धम्की र चाहिँ डरबाट सुरक्षा चाहिँ मैले दिनुपर्ने नाटो मार्फतबाट, म त्यो तिनटै कुरा युरोपलाई दिन्न भन्छ।
ग्यास
सक्छौ आफै गर, सक्दैनौ भने म विथड्र गर्छु भनेछ। अहिले नेपालमा पनि भनौँ न, खोपदेखि लिएर यी सबै कुराहरू चाहिँ रोक्दाखेरि चाहिँ अब हामीले के सोच्नु पर्यो, मलाई के लाग्छ भने एकातिर प्रकारान्तरले चाहिँ स्वावलम्बी बन भन्ने मेसेज पनि चाहिँ यो ठिक छ, तर के छ भन्दाखेरि चाहिँ तर के त्यसरी चाहिँ ग्लोबल यो पृथ्वी अर्डरमा बस्ला?
त्यो त ठिक छ, तर तत्कालका लागि भन्ने हो भने
ती इस्युहरू के हुन्छन्? मानवताका इस्यु, टेरोरिजमका इस्यु, लोकतन्त्र, युनिभर्सल भ्यालुको कुरा, ग्लोबल वार्मिङका कुराहरू, ग्लोबल टेरोरिजमका कुराहरू, यी सबै कुरालाई अमेरिकाले या सुपर पावरहरूले त्यसलाई कहीँ न कहीँ चाहिँ मिलेर काम गरेनन् भने त अनि मुलुकहरू त सबै छाडा भएर निस्किने भयो।
लोकतन्त्रको कुरा, न्यायको कुरा अथवा सबै त्यसबाट त पश्चिमगमनतर्फ गइराख्नु भएको छ। अनि छेउकै अलाइड नेसनहरूलाई नै मेरो देशमा गाप्छु भन्ने ढङ्गको ढाँचाहरू,
अनि त्यो त अब त्यो चाहिँ के भन्दाखेरि चाहिँ मेरो देशको चाहिँ उपभोग क्षमता यस्तो छ, म तेरो देशको चाहिँ चिज खान्छु तर ट्याक्स लाउँछु भनेर त्यो धम्काएको हो। मलाई लाग्छ त्यसमा चाहिँ केही
तर त्यसले चाहिँ जे होस् एउटा जसरी बढ्नुपर्ने एउटा चाहिँ हार्मोनी हो, त्यो चाहिँ
त्यो त यस्तो छ नि, अब ग्लोबल डिसअर्डर भयो पहिला कुरा। यो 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 पृथ्वीमा अब फेरि नयाँ ढङ्गले नयाँ किसिमको नेतृत्वहरू आउनु पर्यो। अब अमेरिकाको डोनाल्ड ट्रम्पको मात्रै विषयमा 50 मिनट होइन, 5 दिन छलफल गर्न सकिन्थ्यो।
सकिन्छ। तर नेपालको दृष्टिकोणबाट हेर्दा नि आचार्यजी, नेपालीहरूको दृष्टिकोणबाट त यो मोहप्रदायक छ अथवा पित्तप्रदायक यसरी टुङ्ग्याउँ होला
किन नेपालको दृष्टिकोण नेपालीहरूको लागि चाहिँ यो बुद्धि पुऱ्यायो भने यो महाप्रधान हुनसक्छ, बुद्धि
भने आफै सक्षम भयो भने, आफैलाई हेऱ्यो भने त्यताबाट आश नगर्ने हो, अब आश गर्ने अवस्था छैन।
पुऱ्यायो भने अब आशै भयो भने पित्त प्रधान हुन्छ। ल त्यति नै हो।
हस्, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई अवसर दिनु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।